नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 8 को विज्ञान विषयमा रहेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गत जियोम्याग्नेटिजम, it's application and युजेसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामी कक्षातिर लागौँ है त।
आज हामी कक्षा 8 मा रहेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पाठ अन्तर्गत रहेर म्याग्नेटको बारेमा अध्ययन गर्न गइरहेका छौँ। म्याग्नेट भनेको के हो, यसको कस्तो कस्तो खालको प्रपर्टिजहरू हुन्छ, विशेषताहरू रहेको हुन्छ र अन्य जानकारीहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। सर्वप्रथम म्याग्नेट भनेको के हो र यसको प्रपर्टिज र यसको टाइप्सहरूको बारेमा चर्चा गरौँ। Magnet is a substance that attract the magnetic material like iron, cobalt and nickel. अर्थात् म्याग्नेट भनेको त्यस्तो सब्सटेन्स हो जसले म्याग्नेटिक मेटेरियलहरू जस्तै आइरन, कोबाल्ट, निकललाई चाहिँ एट्र्याक्ट गर्न सक्छ भनिएको छ। Magnet can attract only those magnetic material that are within the magnetic field. अर्थात् कुनै पनि एउटा म्याग्नेट छ भने त्यसले त्यसको वरिपरि रहेको एउटा सर्टेन एरियामा भित्र रहेको म्याग्नेटिक मेटेरियललाई मात्र एट्र्याक्ट गर्न सक्छ, जसलाई हामीले त्यो एरियालाई चाहिँ, त्यो फिल्डलाई चाहिँ हामीले म्याग्नेटिक फिल्ड भन्न सक्छौँ र त्यो म्याग्नेटिक फिल्डभित्र रहेका म्याग्नेटिक सब्सटेन्सलाई मात्र उसले एट्र्याक्ट गर्छ भनेर भनिएको छ। Types of magnet, natural magnet र आर्टिफिसियल म्याग्नेट हुन्छ। नेचुरल म्याग्नेट भनेको चाहिँ जुन अलरेडी एक्जिस्ट गर्छ नेचरमा छ, आफै बनेको छ, कुनै पनि ह्युमन बिङले, कुनै पनि मान्छेले बनाएको होइन भने त्यसलाई हामीले नेचुरल म्याग्नेट भन्ने गर्छौँ। Those object which contain magnetic properties naturally are called natural magnet. जसमा नेचुरली नै म्याग्नेटिक प्रपर्टिजहरू छ भने चाहिँ त्यसलाई नेचुरल म्याग्नेट भन्ने गर्छौँ। एउटा इक्जाम्पल छ lodestone. Magnetic strength cannot be alter. यस्तो खालको म्याग्नेटको जुन नेचुरल म्याग्नेट छ तिनीहरूको चाहिँ हामीले म्याग्नेटिक स्ट्रेन्थ बढाउने घटाउने गर्न चाहिँ सक्दैनौँ। त्यस्तै अर्को रहेको छ artificial magnet. Those magnet that are prepared by any artificial means are called artificial magnet. अर्थात् हामीले कुनै तरिकाले होइन त्यसलाई रब गरेर हुन्छ, इलेक्ट्रिसिटी पठाएर हुन्छ, कसरी हुन्छ त्यसलाई हामीले यदि बनाएको छौँ भने त्यसलाई हामीले आर्टिफिसियल म्याग्नेट भन्ने गर्छौँ। Artificial magnet may be temporary or permanent, होइन त्यो एकैछिनको प्रयोगको लागि मात्र बनाएको पनि हुनसक्छ अथवा त्यो पर्मानेन्ट पनि बन्न सक्छ। The strength of magnet can be altered अथवा चेन्ज। हामीले त्यो स्ट्रेन्थ, म्याग्नेटिक स्ट्रेन्थलाई चाहिँ चेन्ज गर्न सक्दछौँ भनिएको छ। The artificial magnet formed by passing electricity through magnetic material is called an electromagnet. अर्थात् कुनै पनि मसँग एउटा म्याग्नेटिक प्रपर्टी भएको म्याग्नेटिक सब्सटेन्सेस रहेछ र त्यो सब्सटेन्सेसमा मैले इलेक्ट्रिसिटी पास गरेँ भने चाहिँ त्यसले एउटा म्याग्नेटको रूपमा काम गर्न सक्छ र त्यसरी बनेको म्याग्नेटलाई चाहिँ हामीले इलेक्ट्रोम्याग्नेट भन्ने गर्छौँ। मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम एउटा कस्तो भन्दाखेरि हामीले अब मोलिकुलर लेभलबाट स्टडी गर्ने हो भने म्याग्नेट कस्तो हो त, म्याग्नेटको मोलिकुल्सहरू कसरी एरेन्ज भएको हुन्छ त भनेर चर्चा गरौँ। Magnet consist of magnetic molecules and the magnetic molecules are lined up or arranged in a certain pattern that is unidirectional or the open chain. भनेको कुनै पनि म्याग्नेटिक मेटेरियलहरू छ अथवा म्याग्नेटहरू छ भने चाहिँ उनीहरूको म्याग्नेटिक मोलिक्युलहरू होइन एउटा युनिडाइरेक्सनल सेम डाइरेक्सनमा एरेन्ज भएको हुन्छ भनेर यहाँ हामीले मोलिकुलर थ्योरी अफ म्याग्नेटिजममा पाउन सक्छौँ। भने the magnetic substances, अब म्याग्नेटिक सब्सटेन्सेसको बारेमा कुरा गर्दाखेरि चाहिँ म्याग्नेटिक सब्सटेन्सेस चाहिँ एउटा सर्टेन क्लोज्ड प्याटर्नमा हामीले के बुझौँ भन्दा म्याग्नेट भनेको युनिडाइरेक्सनल ओपन चेन हुन्छ भने म्याग्नेटिक सब्सटेन्सेस चाहिँ क्लोज्ड प्याटर्न, सर्टेन एउटा प्याटर्नमा चाहिँ होइन क्लोज्ड फर्ममा चाहिँ एरेन्ज भएको हुन्छ। जस्तै यहाँ चर्चा गरौँ, यहाँ देखाएको चित्रहरूमा पनि हजुरले हेर्न सक्नुहुन्छ डिफ्रेन्ट मोलिक्युल्सहरूलाई होइन। Each magnetic molecules have north and south poles. प्रत्येकको चाहिँ जुन एरो हेड रहेको छ होइन त्यसले नर्थ साउथ पोल डिरेक्सनलाई देखाउँछ। The intensity of magnetization in magnetic material is maximum when all the molecule magnet get arranged in open chain. र म्याक्सिमम स्ट्रेन्थ कुन बेलामा हुन्छ भन्दाखेरि एउटै युनिडाइरेक्सनमा ओपन चेनमा एरेन्ज हुँदाखेरि यसको म्याक्सिमम हुने गर्छ। This condition is called magnetic saturation. र त्यो बेलामा चाहिँ उसको म्याक्सिमम स्ट्रेन्थ हुने कन्डिसनलाई हामीले म्याग्नेटिक सेचुरेसन भन्ने गर्छौँ। यहाँ हजुरले चित्र पनि देख्न सक्नुहुन्छ होइन, यो एउटा म्याग्नेट हो, यो चाहिँ म्याग्नेटिक मेटेरियलहरू हुन् भने यो चाहिँ नन म्याग्नेटिक अथवा होइन कुनै पनि म्याग्नेटले एट्र्याक्ट गर्न नसक्ने खालका सब्सटेन्सेसहरू हुन्।
त्यस्तै गरेर हामीले म्याग्नेटमा के के क्यारेक्टरहरू देख्न सक्छौँ त भन्दा shows two directions, that is north and south when suspended freely. हामीले फ्रीली त्यसलाई झुन्डाइदियौँ भने नर्थ साउथ डाइरेक्सनहरू देखाउन सक्छ। It has more magnetic अथवा attracting power at the pole than at the center. हाम्रो सेन्टरमा भन्दा पोलहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि बढी एट्र्याक्टिङ पावर रहेको हुन्छ। Like poles repel while unlike pole attract each other. Like pole जस्तै नर्थ र नर्थ पोल मैले कुनै दुईवटा म्याग्नेटको सँगै लिएर आएँ भने त्यसले के गर्छ त एट्र्याक्ट गर्दैन, त्यसले रिपेल गर्छ भने दुईवटा अपोजिट पोल नर्थ र साउथ डिरेक्सनलाई सँगै लिएर आएँ भने त्यतिखेर चाहिँ उनीहरू एकअर्कालाई एट्र्याक्ट गर्न थाल्छन्। टु पोल्स are इनसेपरेटेबल, अथवा मैले एउटा म्याग्नेट लिएर त्यसलाई बिचबाट ब्रेक गरेँ भने अब यो नर्थ पोल साउथ पोल भनेर छुट्टिँदैन, त्यहाँ नयाँ नर्थ पोल नयाँ साउथ पोल क्रिएट हुन्छ अनि जहिले पनि एउटा म्याग्नेटले चाहिँ नर्थ र साउथ पोल देखाइरहन्छ भनिन्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु यहाँ, यो एउटा म्याग्नेट हो, नर्थ पोल साउथ पोल, हामीले यहाँबाट यसलाई टुक्राइदियौँ भने यतातिर नर्थ पोल भने नयाँ साउथ पोल देखा पर्छ, यहाँ साउथ पोल अलरेडी थियो भने नयाँ नर्थ पोल देखा पर्छ। त्यही भएर दुईटा डाइरेक्सन चाहिँ सधैँ हुन्छ। यहाँ अर्को टर्म रहेको छ डिम्याग्नेटाइजेसन, भनेको कुनै पनि म्याग्नेटलाई हामीले सर्टेन फोर्स एप्लाई गऱ्यौँ अथवा केही विधिहरू हैन हिट दियौँ, त्यसलाई हिर्कायौँ हैन, त्यसलाई कहीँ फ्लोरमा हैन पछार्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि उसको प्रपर्टिजहरू जुन म्याग्नेटिक प्रपर्टी थियो, एट्र्याक्ट गर्ने प्रपर्टी, त्यो लस भएर जान्छ। त्यसलाई हामीले डिम्याग्नेटाइजेसन भन्छौँ। डेफिनेसन गर्दाखेरि the process of losing the magnetic properties or behaviour of magnet is called demagnetization. कुनै पनि प्रपर्टीहरू त्यसको लस हुनुलाई नै हामीले डिम्याग्नेटाइजेसन भन्ने गर्छौँ। Magnet loss their magnetic properties when molecular magnet align in a particular direction are oriented in a random direction. अघि हामीले त्यहाँ चर्चा गरे जस्तो ऱ्यान्डम डाइरेक्सन भनेको जता मन लाग्यो त्यतै हैन, जुन डाइरेक्सनमा भए पनि त्यो युनिट डाइरेक्सनमा छैन, मिलेर बनेको छैन भने चाहिँ त्यो ऱ्यान्डम डाइरेक्सन भयो र त्यस्तो बेलामा चाहिँ हामीले त्यसलाई डिम्याग्नेटाइजेसन भएको भन्न सक्छौँ। कजेज अर्थात् के कारणले हुने गर्दछ भन्दाखेरि हिटिङ म्याग्नेट, कुनै म्याग्नेट हामीले हिट गऱ्यौँ भने चाहिँ त्यस्तो ऱ्यान्डम डाइरेक्सनमा जान सक्छ मोलिकुल्सहरू अनि त्यसको म्याग्नेटिक प्रपर्टी लस हुने गर्छ। ह्यामरिङ म्याग्नेट, कुनै पनि म्याग्नेटलाई हामीले हिर्कायौँ भने keeping like magnet together forcefully for long time, जस्तै सिमिलर पोल त के हुँदैन, एट्र्याक्ट हुँदैन, तर त्यसलाई हामीले फोर्सफुल्ली हैन राखेर लङ टाइमसम्म यत्तिकै छोडिदियौँ भने चाहिँ त्यतिखेर पनि के हुन्छ त हाम्रो म्याग्नेटको प्रपर्टी लस हुँदै जान्छ। र अन्त्यमा रहेको छ पासिङ एसी इलेक्ट्रिसिटी, अर्थात् एसी इलेक्ट्रिसिटीको अर्थ के हुन्छ भन्दाखेरि जुन पोल्सहरू हामीले के बुझौँ भन्दाखेरि एसीमा चाहिँ अल्टरनेटिभ करेन्टमा चाहिँ जुन पोजिटिभ र नेगेटिभ पोलारिटीहरू हुन्छ, अब त्यो पोजिटिभ र नेगेटिभ पोलारिटीले गर्दाखेरि म्याग्नेटको मोलिक्युल्सहरूमा पनि हैन सिमिलर टाइपको मुभमेन्ट होइन कि अपोजिट मुभमेन्टहरू पनि क्रिएट हुनसक्छ, जसले गर्दाखेरि जुन ऱ्यान्डम डिरेक्सनहरू छ मोलिक्युल्सको त्यो एरेन्ज हुन गएर हैन अथवा भनौँ ऱ्यान्डम डाइरेक्सनमा मोलिक्युल्सहरू जान सक्छ अनि त्यसले गर्दा पनि डिम्याग्नेटाइजेसन हुने गर्छ। यसैसँगै मैले यहाँ केही प्रश्नहरू राखेको छु, यसलाई हजुरले हल गर्न प्रयास गर्नुहोला। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।